2052 साल फागुन 1 गतेबाट सुरु गरिएको जनयुद्धको 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गरेको छ र यो क्रममा हामी शान्ति प्रक्रियामा प्रवेश गरेको पनि 14 वर्ष पुरा भएको छ र हामी शान्ति प्रक्रियाको 15औं वर्षमा अगाडि बढ्दैछौँ। यस ऐतिहासिक सन्दर्भमा म पनि सम्पूर्ण जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस क्रममा बेपत्ता पारिएका हजारौं योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं घाइते अपाङ्गहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु र ती सबै शहीद, बेपत्ता, घाइते, अपाङ्गका परिवारजनहरूप्रति पनि पार्टीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। 2007 साल वरिपरि जहानिया राणा शासनका विरुद्ध सङ्घर्षका क्रममा त्यति बेलाको आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी नेपाली राष्ट्रिय काङ्ग्रेसले हतियार उठाएको थियो र हतियारबन्द सङ्घर्ष गरेको थियो। मैले त्यसको समीक्षा भन्न चाहेको चाहिँ होइन अहिले, तर हतियार उठ्यो राज्यका विरुद्ध, कङ्ग्रेसको नेतृत्वमा हतियार उठ्यो र 2017 सालपछि पनि कङ्ग्रेसको नेतृत्वमा पनि फेरि हतियार उठ्यो। त्यो सफल भएन। त्यसले कुनै उल्लेख्य अरू परिवर्तन 17 सालपछि ल्याउन सकेन, तर हतियार उठ्यो। अनि पञ्चायती तानाशाही आफ्नो उग्र चरणमा विकास भइरहेको सन्दर्भमा कम्युनिस्टहरूको नेतृत्वमा, कम्युनिस्ट युवाहरूको त्यति बेला नेतृत्वमा झापा विद्रोह भनेर भयो। त्यो एउटा सशस्त्र सङ्घर्ष नै थियो। त्यो राज्यद्वारा थोपरिएको अत्याचारका विरुद्ध, तानाशाहीका विरुद्ध, निरङ्कुशताका विरुद्ध जनताको तर्फबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा गरिएको एउटा सशस्त्र आन्दोलन नै थियो र त्यही क्रमको एउटा नयाँ कडीको रूपमा 2052 साल फागुन 1 गतेबाट तत्कालीन माओवादी पार्टीको नेतृत्वमा जनयुद्धको उद्घोष भयो। मैले यो भनेर के सबैको ध्यानाकर्षित गर्न चाहेको छु भने 7 सालको होस् या 28 सालको होस् या 52 सालको, यी एक अर्कासँग कुनै न कुनै रूपले अन्तर सम्बन्धित छन्। पहिलोबाट शिक्षा लिएर दोस्रोले, दोस्रोबाट शिक्षा लिएर तेस्रोले, अरू पनि छन्, तर उल्लेख्य प्रभाव पारेको देशको राजनीतिमा या कम्युनिस्ट आन्दोलनमा या समग्र विकासमा यी आन्दोलनहरू छन् र सही नेतृत्वले इतिहासमा ठुल्ठुलो फड्कोहरू मार्न योगदान गर्न सक्छ। सही विचार र सही नेतृत्वले असम्भव जस्ता ठानिएका परिवर्तनलाई पनि सम्भव तुल्याउन सक्छ। किनभने केही वर्ष पहिलेसम्म नेपालमा यति छिटै संविधान सभा भइहाल्ला, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइहाल्ला, आपसमा निकै तितो र कटुतापूर्ण र कहिलेकाहीँ शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुईटा मेजर पार्टीहरू एकतामा आइपुग्लान् र अनि चुनावमा 2/3 बहुमत ल्याउने गरी प्रस्तुत होलान् भन्ने केही वर्ष अगाडिसम्म मानिसले सोच्दैनथे। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन, यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लिएला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो। आखिर टाउको मूल्य तोकेर धेरैलाई जिउँदै या मारेर ल्याएपछि पुरस्कार पाउने भनिएको पार्टीको नेतृत्वमा नै शान्ति सम्झौता भयो। मैले हेर्दा झन्डै 4-5 वर्षसम्म निकै नै तिखो, एकले अर्कालाई खाने पचाउने।
गरिदिने यस खालको प्रवृत्ति थियो। तर 5 वर्षपछिबाट फेरि हामी दुईटै कम्युनिस्टहरू वार्ता संवादको प्रक्रियामा प्रवेश गर्यौं। आज म यो कुरा पनि स्मरण गर्नु महत्त्वपूर्ण हुन्छ भन्ने ठान्छु। कहाँ माओवादी आतंककारीहरूसँग शान्तिपूर्ण राजनीतिमा भएको सरकारको नेतृत्व गरिसकेको पार्टीका नेताहरू गएर वार्ता गरेर संवाद गरेर हस्ताक्षर गर्ने भनेपछि कैयौँलाई अनौठो लाग्यो होला जस्तो लाग्छ, तर त्यो त्यस्तो बिन्दु थियो जुन बिन्दुले एकातिर त हामीलाई एउटा ऐतिहासिक एकताको आधार निर्माण गर्ने योगदान गर्यो। त्यति बेलाको राजनीतिमा गुजुल्टिएको अन्तर्विरोधलाई समाधान गर्नको लागि त्यसले एउटा दिशानिर्देश गर्यो र त्यसैको जगमा 12 बुँदे समझदारी भयो र हामी एउटा बडो मौलिक खालको परिस्थितिबाट गुज्र्यौँ। एकातिर जनयुद्ध पनि चलिराखेको छ, अर्कोतिर शान्तिपूर्ण जनआन्दोलन पनि चलिराखेकै छ। एकैसाथ जिल्ला सदरमुकामहरूमा फौजी हमला भइराखेको छ अनि काठमाडौँका सडकहरूमा लाखौं जनताहरू सडकमा निक्लिने परिस्थिति बन्यो। तत्कालीन सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको समझदारीको आधारमा भएको र यस्तो दुनियाँमा कमै देख्न पाइन्छ। र नेपाली कङ्ग्रेसको तत्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिन पर्यो भन्नुहुन्थ्यो र अलि सदरमुकाम हान्नु पर्यो, अलि ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो, यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। हामीले हाम्रै मौलिकतामा, हाम्रै विशेषतामा शान्तिमा जानुपर्छ, अर्को उपाय छैन। योभन्दा बढी युद्ध गर्ने भन्यो भने हाम्रो चाहिँ नियति पनि पेरुको जस्तै, हाम्रो नियति पनि श्रीलङ्काको जस्तै, हाम्रो नियति पनि अरू असफल सशस्त्र विद्रोहको जस्तै हुन्छ भन्ने निष्कर्षमा हामी पुगेकै कारण यो पहल भएको हो। यो कुरा बुझिएन र बाई the way भएको हो भने जस्तो गरी लिइयो भने यो सम्पूर्ण परिवर्तनका पछाडि रहेको वैचारिक मान्यता र नेतृत्वको रणनीति नबुझेको मात्रै ठहरिन्थ्यो। हामीले हिन्दुस्तानको, चाइनाको र दुनियाँका थुप्रै जनवादी क्रान्तिहरूको अध्ययन गर्यौँ र हामी राजतन्त्र विरोधी लडाइँको नेताको रूपमा आफूलाई प्रस्तुत गर्यौँ। काङ्ग्रेस त्यो नेताको रूपमा आफूलाई प्रस्तुत गर्न सकेन। काङ्ग्रेस सम्झौतावादी, यथास्थितिवादी, बाध्य भएपछि मात्रै अलिअलि अगाडि सर्न खोज्ने, नत्र नसर्ने रूपमा। त्यसो भएर मैले बेला बेलामा भन्छु, इतिहासमा हिरोले मात्रै परिवर्तन गर्दैन, भिलेनको पनि रोल हुन्छ। नेगेटिभ हुन्छ तर रोल चाहिँ हुन्छ। भिलेनले साह्रै मूर्खता गरिदिएन भने हिरोलाई सफल हुन गाह्रो हुन्छ। साह्रै नै मूर्खता गर्छन्, जातिपिति अत्याचारै गर्छ भिलेनले, अनि त्यसले गर्दा सबै चाहिँ हिरोको अगाडि चाहिँ सबै जुट्नु पर्ने हुन पुग्छ। यहाँ पनि त्यस्तै भयो। यहाँ कम्युनिस्ट पार्टीको वरिपरि सबै जनता जुट्ने स्थिति बन्यो र अहिले आउँदा जो दुई तिहाईको हामी कुरा गरिराखेका छौँ, यही चेतनाको कारणले सम्भव भयो। जनताका प्रति, मार्क्सवादका प्रति, सिद्धान्तका प्रति हाम्रो निष्ठा छ। समाजवाद र साम्यवादको उद्देश्यप्रति हाम्रो के अगाध विश्वास छ। त्यहाँबाट दायाँ बायाँ हामी हुन सक्दैन। कारण यही प्रतिज्ञा गर्ने दिन हो कमरेडहरू आजको दिन भनेको र हामीले सबै सशस्त्र सङ्घर्षका शहीदहरू, जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू सबैलाई स्मरण गर्ने भनेको हामी चाहिँ सोभियत युनियनका कम्युनिस्ट जस्ता हुन नभइयोस्, हामी रोमानियाका चेसेसको जस्तो नभइयोस्, हामी पूर्वी युरोपका कम्युनिस्ट नेता जस्तो, पार्टी जस्तो नभइयोस्, हामी निरन्तर अगाडि बढ्ने एउटा गतिशील द्वन्द्वात्मक भौतिकवादी कम्युनिस्ट भइयोस् भनेर सङ्कल्प लिने दिन हो।